नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा यस्तो एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आज तपाईँलाई मैले कालसर्प दोषको बारेमा, कालसर्प दोष हो कि योग हो कि रोग हो कि मृत्यु हो कि काल हो कि के हो, कालसर्प योग कसरी बन्छ, कालसर्प निदान कसरी गर्ने, कालसर्पले सधैँ नोक्सान मात्र गराउँछ कि फाइदा पनि गराउँछ, र कालसर्पको परिभाषा के हो, कालसर्प कसरी शान्ति गर्ने, जहाँ समस्या त्यहीँ समाधान पनि हुन्छ। आज कालसर्प दोषको बारेमा विशेष तपाईँलाई जानकारी लिएर प्रस्तुत भएको छु। र कालसर्प दोष भन्नाले कालसर्प 12 प्रकारका हुन्छन्, विशेषतः 12 प्रकारका हुन्छन्। 12 इन्टु 12 गर्दा, किनकि 12वटा लग्नमा 12 इन्टु 12 गर्दा 144 प्रकारका हुन्छन् हुनलाई, तर धेरै अलिकति गाह्रो हुने भएको कारणले गर्दा चलन चल्तीमा 12वटा विशेष छाटिएका छन्। र ती छाटिएका मध्येमा अनन्त नामको, कुलिक नामको, अनन्त, कुलिक, वासुकी, शङ्खपाल, पद्म, महापद्म, तक्षक, कर्कोटक, शङ्खचूड र साथसाथमा तपाईँको घातक, विषधर र शेषनाग, यति गरेर लग्नदेखि तपाईँको पुरा लग्नदेखि सुरु भएर 12औं स्थानसम्मका यहाँ हुन्छन् 12 प्रकारका। र यसमा पनि कालसर्प दोष पनि दुई प्रकारको हुन्छ, एउटा दृश्य हुन्छ भने एउटा अदृश्य गोलार्ध हुन्छ, एउटा दृश्य गोलार्ध र अदृश्य गोलार्ध। दृश्य गोलार्ध र अदृश्य गोलार्धमा त्यति धेरै नै भिन्नता त छैन, तर केही अलिकति आंशिक भिन्नता छ, त्यसको पनि बारेमा म तपाईँलाई बताउनेछु। विशेष कुरा के भन्न चाहेँ भन्दा आजको विषयवस्तु आज म अनन्त नामको कालसर्पको दोषको बारेमा बताउन गइरहेको छु। कालसर्प दोष यस्तो दोष हो जुन राहु र केतुको बिचमा, किनकि राहुलाई काल भनेको छ, स्वरभानु भनेको छ, विष पनि भनिन्छ, यम पनि भनिन्छ, काल पनि भनिन्छ। राहुका अधिदेवता यम काल हुन्छन् भने प्रत्यधिदेवता सर्प हुन्छन्, त्यही भएर सर्प दंश योग भनेर भनिन्छ। कालसर्प दोषको प्राचीनता यति पुरानो छ, यति पुरानो छ, तर अहिलेका केही युवा ज्योतिषीहरू अथवा पछिल्ला पुस्ताका ज्योतिषीहरूले कतिपय अवस्थामा कालसर्प एउटा भ्रम हो, कालसर्प केही दोष छैन, यो कुनै केही हुँदैन, यो ठैखाने भाँडो हो भनेर भन्नुहुन्छ। तर जसले ज्योतिष शास्त्रको गहिरो तरिकाले बुझ्नुभएको छ, पढ्नुभएको छ र पिप्पलाद मुनिको बारेमा जान्नुभएको छ र साथसाथमा कालसर्प दोषको बारेमा, नागहरूको बारेमा पढ्नुभएको छ भने अवश्य पनि तपाईँले बुझ्नुहुन्छ यो कालसर्प दोष हुन्छ र हरेकलाई समस्या परिरहेको पनि तपाईँले देख्नु भएकै छ। र कालसर्प दोष अब कसरी हुन्छ त? तर यहाँ डर देखाएको नभन्नुहोला, कालसर्प दोषको जुन वास्तविकता आज म बताउन गइरहेको छु। कालसर्प दोष परेका व्यक्तिको लक्षण कस्तो हुन्छ, कुण्डलीमा कस्तो लक्षण हुन्छ, कस्तो कस्तो योग हुँदाखेरि कालसर्प दोष मानिन्छ र त्यसलाई कसरी शान्ति गर्ने, कुन कुन तिथि, कुन कुन बारमा, कुन कुन विधिले, कुन कुन देवताको, कुन कुन ग्रहको कसरी के कति जप गर्ने, दान गर्ने, सम्पूर्ण तपाईँलाई आज मैले त्यसको निवारण विधि सहितका कुरा र कम खर्चमा तपाईँले केही टिप्सहरू पनि गर्न सक्ने खालका यस्ता टिप्सहरू पनि आज म तपाईँलाई जानकारी गराउनेछु। भिडियो अत्यन्तै रोचक रहनेवाला छ र अत्यन्तै जानकारीमूलक पनि छ। यदि तपाईँ ज्योतिषी हुनुहुन्छ, ज्योतिषको जिज्ञासु हुनुहुन्छ भने त विशेष कुरा छ नै, तर यदि तपाईँ ज्योतिषी हुनुहुन्न भने पनि तपाईँले आफ्नै कुण्डली आफै हेरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ कालसर्प दोष तपाईँको कुण्डलीमा छ कि छैन। परमाणु तरिकाले तपाईँलाई म आज सिकाउँदैछु, विशेष ध्यान दिएर सुन्नुहोला। यो राहु हो, यो केतु हो। राहु र केतु तपाईँको लग्नमा हुनसक्छ, द्वितीय घरमा हुनसक्छ। यहाँ भने लग्नदेखि लिएर यो प्रथम स्थानदेखि लिएर तपाईँको द्वितीय, तृतीय, चतुर्थ गर्दै यो 12औं स्थानसम्म कुनै पनि घरमा राहु बसेको हुनसक्छ, कुनै पनि घरमा केतु हुनसक्छ। तर एउटा कुरा तपाईँले के ख्याल गर्नुहोला भन्दा जहाँ केतु छ त्यहाँबाट सिधा अपोजिट सिधा राशि सातौँ स्थानमा राहु हुन्छ भने राहु जहाँ छ त्यहाँबाट सिधा सातौँमा केतु हुन्छ। यिनीहरू दुईटा 180 डिग्रीको दूरीमा अन्तरालमा जहिले पनि समसप्तक आम्ने सामने भएर बसेका हुन्छन्। एक प्रकारले यो रेखा धुरी पनि हो। र कतिपय अवस्थामा ज्योतिषमा राहुलाई र केतुलाई कुनै पनि प्रकारको राशिको स्वामित्व मिलेको छैन, यिनीहरू छाया ग्रह हुन्, तर छाया ग्रह हुँदा हुँदै पनि अत्यन्तै पावरफुल, अत्यन्तै, किनकि यिनीहरूलाई नक्षत्र लोकमा नवग्रह मण्डलमा स्थान मिलेको छ। स्वरभानु नामको एउटा दैत्यबाट समुद्र मन्थनबाट जुन उत्पत्ति भएको राहुको कहानी अलगै लामै छ, तर आज म त्यतापट्टि घुसिनँ। तर तपाईँलाई मैले छोटो भिडियोमा विशेष जानकारी आज गराउन प्रस्तुत भएको छु। र अब यहाँ आजको विषय छ अनन्त नामको कालसर्प दोष हुँदाखेरि तपाईँको कुण्डलीमा लग्नमा राहु हुन्छ र लग्नमा राहुदेखि लिएर तपाईँको द्वितीय हुँदै हुँदै जहाँ जहाँ यहाँ टिक लगाएको छु, तपाईँले हेर्नुहोला, लग्नदेखि लगातार यो तरिकाले कहीँ पनि ग्रह या त लगातार बसाउन् या दुई ठाउँ, तिन ठाउँ, एक ठाउँ, कुनै पनि तरिकाले तपाईँको राहु र केतुको बिचमा यदि सबै ग्रह पर्छन् भने चाहे यता परोस् चाहे यता परोस्, कुनै पनि माध्यमबाट राहु र केतुको बिचमा यदि तपाईँका 7वटै ग्रह राहु र केतु गरेर 9वटा हुन्छन्, तर बाँकी 7 ग्रह राहु र केतुको बिचमा छन् भने यसलाई पूर्ण रूपको कालसर्प दोष भनिन्छ। र यसमा 12वटा म तपाईँलाई नाम बताइसकेको छु। यसमध्येमा यदि लग्नमा राहु छ र 2 3 4 गते सातौँ स्थानसम्म यदि अन्य पनि ग्रह यदि यिनैभित्र परेका छन् भने यसलाई अनन्त नामको प्रथम पहिलो क्याटेगोरीमा पर्ने कालसर्प दोष मानिन्छ। र यस्तो खालको अनन्त नामको कालसर्प दोष छ भने तपाईँलाई जीवनमा यति धेरै कन्फ्युजन हुनेछ, यति धेरै तपाईँको व्यक्तित्वमा नोक्सान, शारीरिक स्वास्थ्यमा नोक्सान र सफलतामा हरेक प्रकारका सफलतामा नोक्सान हुन्छन् भने कालसर्प दोष परेको मान्छेलाई यति धेरै दिमाग कन्फ्युजन हुन्छ, तपाईँलाई रसी देखे पनि एउटा डोरी देखे पनि तपाईँ डराउनुहुन्छ, सर्प देखे जस्तो तपाईँ झलस्स झलस्स तपाईँ एकदम तर्सने खालको हुन्छ, रसी देख्दा पनि सर्प देखे जस्तो हुने, सपनामा विशेष गरेर पानीहरू देख्ने, धमिला पानीहरू, सर्पहरू, नागहरू अथवा विशेष गरेर सर्पले तपाईँलाई डसेको देख्नु, आक्रमण गर्न खोजेको देख्नु या सर्पका टुक्रा टुक्रा देख्नु, सर्पले तपाईँलाई एकदम घेलिरहेको देख्नु या कुनै पनि प्रकारका सर्पसित सम्बन्धित, नागहरूसित सम्बन्धित र पानीसित सम्बन्धित कुनै विधवा स्त्री चाहे घर परिवारकै किन नहुन् सदस्य, कुनै न कुनै विधवा वैधव्य धारण गरेकी त्यस्तै महिलालाई देख्नु, बच्चाहरू रोएका, कराएका, झगडा गरेका यस्ता अलिकति अप्रिय खालका यस्ता डरावनी खालकाहरू देख्नु र सपनामा तपाईँको निधारमा पनि अत्यन्तै हाबी भइरहेको छ भने निधारमा तपाईँको नसा माध्यमबाट या कुनै न कुनै माध्यमबाट राहुको अथवा सर्पको एउटा चित्र पनि तपाईँले निधारमा पनि देख्न सक्नुहुन्छ। त्यस्तो पनि छवि एउटा छाप परेको हुनसक्छ, अति घातक खालको यस्तो बनेको रहेछ भने। र साथसाथमा राहु र केतुमा दृश्य गोलार्धमा राहुदेखि लिएर यसरी यतापट्टि पूर्वार्धमा हुन्छ तपाईँको र अदृश्य गोलार्धमा राहु 12मा केतु छैटामा हुन्छ र ग्रह यो लग्नदेखि लिएर तपाईँको द्वितीय हुँदै सातौँ भित्रमा ग्रह पर्छन् भने यसलाई दृश्य गोलार्ध भनिन्छ। यसले पूर्वार्ध जीवनमा तपाईँलाई असर पार्ने हो। बचपनमै या युवा अवस्थामा या मध्य जीवनसम्म तपाईँले धेरै सङ्घर्ष, धेरै दुःख, आफन्तलाई सारा जिन्दगी सुम्पेर सबै कुरा अर्पे पनि कसैले गरेको भनेर तपाईँलाई जस दिँदैन। जीवनमा अपयसै अपयस, मान कहिल्यै मिल्दैन, कुनै काममा सफलता मिल्दैन। विशेष गरेर सर्प कालसर्प योग परेका व्यक्तिहरूलाई सन्तान उत्पादनमा अत्यन्तै बाधा हुन्छ, सन्तान हुँदैनन्, कतिपय अवस्थामा वंश अगाडि बढ्दैन, वंश रोकिन्छ, विनाश, वंश विनाश भनेको छ, वंशै नाश हुने खालको, विनाश हुने खालको, अबुताली पर्ने खालका योगहरू पनि कतिपय अवस्थामा कालसर्प दोषबाट नै निर्माण हुन्छन्। र राहु र केतुको प्रभावमा जब ग्रहले, किनकि सूर्य र चन्द्रमालाई पनि ग्रहण गर्न सक्ने ग्रास, एक ग्रासमा निल्न सक्ने त्यस्तो पावरफुल भएको एउटा राहु सिमिकाको पुत्र हो, जुन कश्यप ऋषिको छोरी सिमिका, सिमिकाको पुत्र शमी केया पनि भनेर भनिन्छ राहुलाई। स्वरभानु नामको बलि राजाको समयमा स्वरभानु नामको एउटा दैत्य एउटा मन्त्री थियो राहुको, अत्यन्तै चतुर, अत्यन्तै चलाक, धूर्त, एक नम्बरको तमोगुणी हो यो राहु। र राहुले तपाईँलाई जीवन यति किसिमको एउटा भ्रमित बनाउँछ, जुन अनन्त नामको कालसर्प सर्प बनेको योग बनेको छ भने एक त स्वास्थ्यमा बाधा, सन्तान उत्पादनमा बाधा, मान सम्मानमा अवरोध, हर समय अपवाद, पीडा, कुनै न कुनै प्रकारको आरोप र घरमा कहिले पनि जति दुःख गरे पनि जति पैसा कमाउँदा पैसा अडिँदैन, कुनै न कुनै प्रकारको त्यो चिन्ता र मनमा भविष्यको विषयलाई लिएर, कुनै न कुनै दुर्घटनाको विषयलाई लिएर चिन्ता, मृत्युसित सम्बन्धितका चिन्ताहरू, अज्ञात भय मनमा रहिरहन्छ, केही न केही दुःख कष्ट चिन्ता परिरहन्छ, मृत्युतुल्य कष्ट बारम्बार तपाईँले खेप्न भोग्न परिरहन्छ र जति कमाए पनि जीवनमा कहिले पनि सुख शान्ति चैन मान सम्मान त्यो पारिवारिक सुख तपाईँलाई कहिले पनि मिल्दैन, यस्तो खालको हुन्छ यदि कालसर्प दोष नराम्रो तरिकाले बनेको छ भने। तर यदि कालसर्प दोष हुँदा हुँदै पनि यसमा त पारिवारिक पनि समस्या हुन्छ, किनकि यहाँदेखि तपाईँको सम्पूर्ण विषयवस्तुको यहाँ हुन्छ, विशेष व्याख्या गरौँ भने धेरै लामो हुन्छ भिडियो। र विशेष रूपमा के भन्न चाहे भन्दा यदि तपाईँको कालसर्प दोष हुँदा हुँदै पनि त्यति डराइहाल्नु पनि पर्दैन। फेरि कालसर्प योग त बनो, तर कालसर्प योग दोष हुँदा हुँदै पनि यदि तपाईँको राहुको साथमा या केन्द्र स्थानमा कुनै न कुनै प्रकारको एउटा पञ्च महापुरुष नामक राज्यको निर्माण भएको छ भने, अब पञ्च महापुरुष राज्य के हो त भन्दा कुनै पनि तपाईँको केन्द्र स्थानमा बुध, शुक्र, मङ्गल, शनि र बृहस्पतिद्वारा यो पाँचवटा ग्रहद्वारा एक एकवटा पाँचवटा पञ्च महापुरुष योग बन्छन्। स्वराशि अथवा उच्च राशिमा यिनी पाँचवटा ग्रह यहाँ हुन्छन् भने बृहस्पतिबाट हंस नामक, शुक्रबाट मालव्य नामक र मङ्गलबाट रुचक र बुधबाट भद्र नामक र शनिबाट शश नामक एउटा पञ्च महापुरुष राज्य बनेको छ भने कालसर्प दोष भङ्ग हुन्छ। र साथसाथमा कुनै पनि प्रकारको अन्य कुनै पनि प्रकारका यस्ता मजबुत बलवान खालका राज्यको छन् र राहु जुन ठाउँमा बसेको छ त्यही ठाउँमा कुनै न कुनै ग्रह स्वराशि अथवा उच्च राशिमा बसेको छ, या बृहस्पति या बुध शुक्र शनि कुनै न कुनै मजबुत भएर बसेको छ र राज्यकारी ग्रहको साथमा राहु बसेको छ भने राहुले जस्तो ग्रहसित बस्छ, जसका घरमा गएर बस्छ त्यही किसिमको एउटा छाया ग्रह भएको हुँदा जस्तो तपाईँले पानीको बोतललाई हरियो बोतलमा हाल्नुभयो भने पानी हरियो देखिन्छ, निलोमा राख्यो निलो देखिन्छ, जस्तो रूपमा राख्यो त्यस्तै खालको कलर देखिन्छ भने जस्तै राहु पनि एउटा छाया भएको हुँदाखेरि जुन ग्रहको प्रभावमा, जुन स्थानमा, जुन भावमा जुन प्रभाव लिएर बसेको हुन्छ त्यही खालको फल त्यही खालको प्रभावमा घुलमिल हुन्छ र उसले त्यहीँ बसेर त्यसलाई भड्काइदिन्छ, अगाडि बढाइदिन्छ। यस्तो खालको ग्रहको एउटा नैसर्गिक स्वभाव धूर्त, कूटनीतिज्ञ र सोसल मिडियामा रातौँ रात करोडपति बनाइदिन सक्ने, मन्त्रीमण्डलमा पहुँच बनाइदिन सक्ने पनि यही राहुबाट हुनसक्छ। र जति पनि तपाईँका केमिकल पदार्थहरू छन्, विस्फोटक पदार्थहरू छन्, धूर्त ड्रग्सहरू विक्रेता, नसिला पदार्थहरूको निर्माणको विक्रेता र साथसाथमा ठुला ठुला ह्याकरहरू, यस्ताको साथसाथमा अत्यन्तै ठुला ठुला सिआइडी यस्तो क्षेत्रमा गएर अत्यन्तै क्राइम ब्रान्चहरूमा गएर सफलता दिलाउनेवाला पनि यही राहु हुनसक्छ। राहु त्यो मजबुत भएर मजबुत ग्रहको साथमा या दृष्टिमा परेर राम्रो योग बनाएर बसेको छ भने कालसर्प दोष हुँदा हुँदै पनि तपाईँ डराइहाल्नु पर्दैन। र यदि तपाईँको कालसर्प दोष बनेको छ भने अवश्य र त्यस्ता समय जुन म तपाईँलाई सुरुमै बताइसकेँ कालसर्प दोषका लक्षण र त्यसका समस्याहरू, यदि त्यस्ता लक्षणहरू देखिएका छन् भने अवश्य पनि तपाईँले कालसर्प दोष शान्ति निवारण गर्नुपर्छ। यसलाई तपाईँले कर्मकाण्डीय विधानबाट कुनै अनुष्ठानात्मक तरिकाले पनि गर्न सक्नुहुन्छ, राम्रो तरिकाले खर्च गरेर विधि विधानले गर्नुहुन्छ भने कर्मकाण्डीय तरिकाले तपाईँले कुनै पनि विशेष गरेर नागहरूको तिथि पञ्चमी तिथिको स्वामी नाग देवता भएको कारणले गर्दा पञ्चमी तिथि एक नम्बर मानिन्छ। त्यो पनि नाग पञ्चमीको दिन एक नम्बर। तपाईँले पञ्चमीको दिनमा, दशमीको दिनमा, द्वादशीको दिनमा र पूर्णिमाको दिनमा पनि गर्न सक्नुहुन्छ। र साथसाथमा विशेष गरेर सोमबारको दिन अत्यन्तै अति महत्त्वपूर्ण मानिन्छ, किनकि नागहरू, सर्पहरू, शिवजीका गहना, शिवजीको गलामा नै जुन बासुकी नाग, नागराज बासुकी भएको कारणले गर्दा जब तपाईँले बासुकी नागलाई अथवा शिवजीलाई खुसी बनाउन सक्नुहुन्छ भने अन्य ग्रहहरू सबै स्वतः शान्त हुनेछन्। र राहुद्वारा निर्मित भएको कारणले गर्दा राहु र केतुद्वारा प्रताडित हुने खालको एउटा यो योग मानिएको हुँदाखेरि हनुमानले राहुको सातो लैजानको लागि हनुमान बजरङ्ग बाणको निर्माण गर्नुभएको थियो। यदि तपाईँ हनुमानको भक्त हुनुहुन्छ र नित्य तपाईँले हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ अथवा नित्य हनुमान चालिसा पाठ गर्नुहुन्छ अथवा कुनै पनि हनुमान सम्बन्धी स्तोत्र, राहु स्तोत्र, नाग सहस्र नाम स्तोत्र या तपाईँले विशेष गरेर मनसा देवीको साधना गर्नुहुन्छ, यमको पूजा आराधना गर्नुहुन्छ भने राहु केतुको जप, राहु केतुको दान, मनसा देवीको स्तोत्र यस्ता पूजा गर्नुहुन्छ भने अथवा स्तुति साधना गर्नुहुन्छ भने र हनुमान चालिसा या हनुमान बजरङ्ग बाणको पनि पाठ गर्नुहुन्छ भने तपाईँलाई कालसर्प दोषले पनि केही गर्न सक्दैन। जस्तै प्रकारका राहुद्वारा केतुद्वारा कुण्डलीमा बनेका निर्मित जति पनि अशुभ अरिष्ट योगहरू छन् भने पनि तपाईँ डराउनु पर्दैन। यदि शुभ कर्म शुभ समयमा सही सकारात्मक सोच लिएर गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ र जगतको कल्याणको भावना राखेर कसैलाई गलत नगरेर मातापिता र गुरुको मन नदुखाएर तपाईँ अगाडि बढिरहनु भएको छ भने कुनै पनि प्रकारका दोषहरूबाट तपाईँ डराउनु पर्दैन। चाहे भूत पिशाचग्रस्त बाधा योग होस्, पिशाचग्रस्त बाधा योग होस्, पितृदोष होस्, कालसर्प दोष होस् या कुनै पनि दुःख, दरिद्रता, वैधव्यता, माङ्गलिक या अरिष्ट खालका यस्ता कुनै पनि प्रकारका दोषहरूबाट तपाईँले शीघ्र मुक्ति पाउन सक्नुहुन्छ। र साथसाथमा यदि कालसर्प दोष परेको छ भने तपाईँले राधा कृष्णको फोटो घरमा ल्याएर राख्न सक्नुहुन्छ। एउटा मयुरको पखको लिएर आएर एउटा मुरली अथवा बाँसुरी तपाईँले आफ्नो पूजा मन्दिर कोठामा राख्नुहोला र साथसाथमा त्यो मयुरको एउटा पोखले तपाईँले नित्य निरन्तर रूपमा आफ्नो शरीरलाई एकचोटि सर र तलमाथि स्पर्श गराउनुहुन्छ भने पनि मयुरको पोख अथवा गरुडको नाम लिएर तपाईँले गर्नुहुन्छ भने, किनभने गरुडबाट पनि सर्प जाति सबै नाग जातिको सातो पुत्लो उठ्छ, गरुडको छाया पर्ने मात्राबाट पनि तपाईँ गरुड सम्बन्धी कुनै स्तोत्र गर्नुहुन्छ भने पनि अथवा गरुड शङ्खलाई विष्णुको वाहन, विष्णुको प्रतीक मानिएको छ भने घण्टलाई गरुडको प्रतीकात्मक मानिएको छ। गरुड आए नमः, घण्टा आए नमः भनिन्छ। त्यही भएर तपाईँले घण्ट बजाएर गरुडको नाम लिनुहुन्छ भने पनि नागहरू अथवा सर्पहरूको दोष, नागहरूको दोष अथवा कालसर्प दोष स्वतः शान्ति हुनेछ। यो एउटा सामान्य टिप्स भए। यदि तपाईँले विस्तृत रूपमा जान्न चाहनुहुन्छ, यदि तपाईँको जन्मकुण्डलीमा पनि कालसर्प दोषको निर्माण भएको छ र हामीसँग अथवा अनलाइन पूजा मार्फत या आफ्ना कुनै पनि स्थानीय तपाईँले विश्वास गरेका ज्योतिषी, योग्य ज्योतिषीहरूसँग एकपटक कुण्डली देखाएर सरसल्लाह, उचित सल्लाह सुझाव लिएर तपाईँले कालसर्प दोष शान्ति अवश्य पनि गराइदिनु भयो भने तपाईँको जीवनमा आइपरेका जति पनि विघ्न बाधा अडचनहरू रोकावटहरू थिए ती सम्पूर्ण कुराहरूको दोष नाश भएर तपाईँको जीवनमा सफलतै सफलता, खुसी नै खुसी, उमङ्ग नै उमङ्ग भरिनेछ र तपाईँको कुलमा पनि वृद्धि हुनेछ। सन्तान नभएकाहरूलाई, सन्तान बाधा परेकालाई पनि पूर्ण रूपमा उत्तम कोटिको कुल दीपक तपाईँले पुत्र अथवा पुत्री कुनै पनि प्रकारले तपाईँले सन्तानको उत्तम सुख पाउन सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै।
यो त संक्षिप्त मात्र जानकारी हो, तर यदि तपाईँले विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। तल स्क्रिनमा डिस्क्रिप्सनमा मैले कहीँ पनि तपाईँलाई दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। नेपालको लागि 9827434343 र इन्डियाको लागि अल इन्डिया भारत कोही पनि तपाईँ हुनुहुन्छ भने 8368763061, यी दुईवटै वाट्सएप नम्बर चालु छन्। र यदि मेरो फेसबुक मार्फत जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुभयो भने तुरुन्तै तपाईँले भेटाउन सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। र यस्तै कालसर्पदोष सम्बन्धी अन्य कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अथवा आफ्नो हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न, पढ्न, कुनै पनि तन्त्र मन्त्र साधना सिक्न चाहनुहुन्छ भने अवश्य पनि हामीसँग जोडिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।